बालेन सरकारको अहिलेसम्मकै सबैभन्दा घटिया र बेकार निर्णय एकैछिन सुन्नुहोस् त।
भारतबाट नेपाल सामान किनेर ल्याउँदा नेपाली 100 रुपैयाँ भन्दा कमको सामान मात्रै ल्याइन पाइनेछ। नेपाली 100 रुपैयाँ भन्दा माथिको सामान किनेर ल्याउनु पर्ने हुँदा अनिवार्य रूपमा भन्सार।
कठै बिचरा हामी नेपाली 100 रुपियाँ अर्थात् भारु 62 रुपियाँभन्दा माथिको यदि तपाईँले सामान लिएर आउनुभयो भने बोर्डरमा अनिवार्य तपाईँले चाहिँ कर तिर्नु पर्यो, भन्सार तिर्नु पर्यो, नत्र भने ल्याउन पाउनु हुने होला छैन। कस्तो अचम्म! नेपालमा 1 रुपियाँको रोजगार छैन, काम गर्न भारत जानुपर्छ। नेपालमा एउटा सिनको उत्पादन हुँदैन। अब भारतबाट फर्किँदाखेरि अलिअलि खाने लाउने लत्ता कपडा बच्चालाई खेलाउन अलिअलि घरायसी सामानहरू पनि ल्याउन नपाइने। ठुला ठुला अपराधी भ्रष्टाचारी चोरहरूले करोडौँका अरबौँका सामान गाडीका गाडी छिराउँछन् यार, केही पनि हुँदैन। अब बिचरा यी जनताको ढाड सेक्नु कतिको जायज होला कि? हाम्रो सरकारले गरेको यो निर्णय चाहिँ तपाईँहरूलाई साँच्चै कस्तो लाग्यो भन्नुहोस् त। आफ्नो मनमा लागेको कुरा ठ्याक्कै कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर सबै माझ पुगाइदिनुहोस् है त।